हरेक दिन बिहान 7 बजे प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर विष्ट। हामीले आजको बहसमा विभिन्न अतिथिहरूलाई हाम्रो स्टुडियोमा निम्ताएर विभिन्न समसामयिक विषयमा छलफल तथा बहस गर्ने गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ सामर्थ्य नेपालका पश्चिम नेपाल प्रमुख केपी खनालज्यूलाई आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सबैभन्दा पहिला स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद बिटिभीलाई प्लस तपाईँहरूलाई पनि।
यो तपाईँको व्यक्तिगत जीवनको बारेमा थोरै परिचय गरिदिनु न।
म चाहिँ केपी खनाल, क्षेत्रप्रसाद खनाल। अहिले हामी सामर्थ्य नेपाल भनेर विशुद्ध राजनीतिक रूपभन्दा फरक ढङ्गले देशमा सृजनशील युवाहरूलाई अगाडि बढाउने उद्देश्यले सामर्थ्य नेपाल भन्ने युवाहरूको संस्था खोलेका छौँ। देशव्यापी रूपमा भएको यो संस्थाको म सुदूरपश्चिमको प्रमुख हुँ। र मेरो व्यक्तिगत विवरणभन्दा म अहिले +2 कक्षा 12 सकेर म अहिले बसेको छु र यही सामाजिक क्रियाकलाप अन्तर्गत कहिले नेपालगञ्ज, कहिले धनगढी, कहिले हामी सुर्खेत, यो कार्यक्रममै हामी लागेका छौँ। सामाजिक क्रियाकलापहरूमै हामी अगाडि बढिरहेका छौँ।
तपाईँ युवा हुनुहुन्छ, भर्खरै +2 पास गर्नुभएको छ। अब तपाईँ माथिल्लो क्लासको पढाइको तयारी गर्नुको सट्टा तपाईँ सामाजिक क्षेत्रमा लागिरहनु भएको छ, किन?
पक्कै पनि सामाजिक क्षेत्रमा लाग्नु कसैलाई रहर पनि हुँदैन, कसैलाई रहर पनि हुन्छ। यसै सिलसिलामा मैले पनि आफ्नो पढाइलाई सँगसँगै लिएर समाजमा भइरहेको अहिले विद्यमान विकृति, जुन राजनैतिक विकृतिसँगै सामाजिक विकृति, आर्थिक विकृति छ नि, यसलाई निर्मूल पार्नको लागि आजका कलिला सृजनशील युवाहरू अगाडि बढ्यो भने मात्र यो सम्भव छ। नत्र भोलि गएर जब हामी युवाको परिपक्वता हुन्छौँ त्यतिखेर गऱ्यौँ भने र त्यतिखेर सुरुवात गऱ्यौँ भने हामीले अझै राजनीतिक अराजकता हुन्छ। त्यसैले यसलाई निर्मूल पार्नको लागि आजैबाट हामी सुरुवात गरिरहेका छौँ सामाजिक क्रियाकलापहरूमा।
यहाँले भन्नुभयो समाजमा विभिन्न प्रकारका विकृतिहरू विसङ्गतिहरू छन् भन्नुभयो र तपाईँले यो कलिलै उमेरमा भर्खरै +2 पास गर्नुभएको छ। यही अवस्थामा तपाईँले समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरूलाई निहाल्ने जुन एक प्रकार तपाईँमा क्षमताको विकास गर्नुभएको छ र के कस्ता हाम्रो समाजमा पछिल्लो समयमा विकृति विसङ्गतिहरू यहाँले देख्नुहुन्छ?
हाम्रो समुदायमा विशेष गरी यो सुन्दर सुदूरपश्चिमको जो परिकल्पना गरिएको छ, यो सुदूरपश्चिममा चाहिँ विकृति भनेको फर्स्टमा हाम्रो जातीय विकृति पनि अहिले बढिरहेको छ। जातीय द्वन्द्व, जातीय अराजकता पनि भएको छ, त्यसै गरी धार्मिक अराजकता पनि हुँदैछ र यहाँको छाउपडी प्रथा छ नि, यसलाई पनि हामीले विकृतिको रूपमा लगेका छौँ। हुन त आफ्नो कसैको आस्था र धरोहर पनि हुनसक्छ, तर यसलाई निर्मूललाई, यसलाई व्यवस्थित ढङ्गले गर्नको लागि हामीले विकृतिको रूपमा लगेका छौँ। र अहिलेका युवाहरू चाहिँ, जो युवाहरू अलिकति एक्टिभ भए पनि उनीहरू चाहिँ दुर्व्यसनमा फँसेका छन्। उनीहरूलाई निर्मूल पार्नको लागि, उनीहरूलाई अगाडि बढाउनको लागि हामीले भएको यो विकृतिलाई, विसङ्गतिलाई अगाडि बढाउने र राज्यलाई मात्र दोष नदिएर यहाँको राज्य भनेको हाम्रो हो र यहाँको प्रशासन भनेको हाम्रो हो भन्ने हेतुले हामीले यो उद्देश्य र यो परिकल्पना र यो समस्या देखेका छौँ।
पक्कै पनि विभिन्न विकृति विसङ्गतिहरू त विद्यमान छन् र यसको निराकरणको लागि पनि यहाँहरू लागिराख्नु भएको छ। त्योभन्दा पहिला यस विषयमा पनि हामी छलफल र बहस पक्कै गर्नेछौँ र त्योभन्दा पहिला हामी यहाँकै संस्थाको बारेमा थोरै जान्न चाहन्छौँ र यो जो सामर्थ्य नेपालको तपाईँ पश्चिम नेपाल प्रमुख हुनुहुन्छ, यो के हो यो सामर्थ्य नेपाल भनेको र यसले के काम गर्छ?
सामर्थ्य नेपाल भनेको विशुद्ध रूपमा राजनीतिभन्दा अलिक पर बसेर समाजमा भएका ती युवा, जो युवाहरू सृजनशील छन्, जो युवाहरू समाजलाई परिवर्तन गर्न चाहन्छन् तर राजनीतिक झन्डा बोकेर होइन, एक झन्डा बोकेर एकै पार्टीको विकास गर्ने प्रविधि छ हामी युवामा, त्यो नभएर समाजमा सबैलाई विकास गर्नको लागि हामी सबै एक भएर लाग्नुपर्छ र समाजको विकास कुनै एउटा पार्टी, एउटा विद्यार्थी सङ्गठनले मात्र गर्न सक्दैन, त्यसका लागि सबै युवा मिल्नुपर्छ भन्ने उद्देश्यले समाजमा भएको आर्थिक, सामाजिक र राजनीतिक विकृति र विसङ्गतिको विरुद्धमा लाग्नको लागि र समाजलाई सृजनशील र ऊर्जावान बनाउनको लागि लागेको यो एउटा संस्था हो। यो संस्था अहिले देशका 22वटा जिल्लामा भएको छ। म तपाईँलाई जानकारी दिउँ, यो संस्था दर्ता भएको करिब 2 महिना मात्र भएको छ र 2 महिनाको अवधिमा हामीले 22 जिल्लामा यसको विस्तार गरिसकेका छौँ र धेरै जिल्लामा आफ्नो सरसफाइ अभियान फर्स्टमा हामीले यसलाई सरसफाइ अभियानमा अगाडि बढाएका छौँ। त्यही अनुरूप सरसफाइ अभियान सुरुवात भएको छ र हामी धनगढीमा पनि सरसफाइ अभियान गरिरहेका छौँ। असोज 1 गते धनगढीको कबडल रङ्गशालामा बाहिर रूपमा एउटा अव्यवस्थित ढङ्गले फोहोर मैलो भइरहेको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि यहाँको नगर प्रमुखलाई नै स्वयं यहाँ ल्याएर त्यो फोहोर मैलो व्यवस्थापनका निम्ति ल्याएर हामी त्यो सरसफाइ अभियानमा जाने प्रयत्न गरिरहेका छौँ।
त्यसो भए तपाईँ नगर प्रमुखलाई नै धनगढीमा सरसफाइ अभियानमा जुटाउनुहुन्छ र झाडो नै लगाएर नगर प्रमुखलाई सक्रिय बनाउनुहुन्छ।
हो, त्यो नै हो। हामीले अहिले नेपालगञ्जको उपमेयरदेखि लिएर टिकापुरको मेयर अनि लम्कीचुवा नगरपालिकाको मेयरलाई हामीले सडकमा उतारिसकेका छौँ झाडु लिएर। र यही अनुरूप असोज 1 गते पनि धनगढीका नगर प्रमुख निर्भव ओड पनि झाडु लिएर, सामर्थ्य नेपालको झाडु लिएर मैदानमा भनौँ या रङ्गशालाको त्यो भूमिमा हामी झाडु लगाउन प्रयत्न र झाडु लगाउन आउनुहुनेछ र उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँ आउनुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ।
तपाईँ विभिन्न नगरमा जानुभयो र सरसफाइ अभियानलाई अगाडि बढाइराख्नु भएको छ र मेयरहरू साहबहरूले पनि यहाँहरूलाई सहयोग गर्नुहुन्छ र एक दिन उहाँहरूले तपाईँहरूलाई एउटा समर्थन जनाउनुहुन्छ र एक दिनको उहाँको समर्थनले पक्कै पनि यो जो सहरमा बढ्दो क्रममा जो फोहोरहरू भइरहेको छ उहाँहरूको एक दिनको समर्थनले के सम्भव होला यो सरसफाइ गर्न र फोहोर चाहिँ व्यवस्थापन गर्न?
होइन, उहाँको मात्र समर्थनले पनि चाहिँ हुँदैन। म उहाँ नगर प्रमुखको मात्र समर्थन भएर हुन्छ पनि भन्दिनँ, किनभने यो सामर्थ्य नेपालले अभियान सुरुवात गरेको हो। यहाँको फोहोर व्यवस्थापन गर्ने, त्यो जुन ठाउँमा फोहोर छ त्यो व्यवस्थापन गर्ने जिम्मा स्वयं त्यहाँको हो, त्यहाँको नागरिक, त्यहाँ बस्ने स्थानीय बसोबास गर्ने त्यहाँको नागरिकहरूको हो। यो कर्तव्य हामीले एउटा जानकारी दिइदिने र हामीहरूले एउटा अभियान सुरुवात गरिदिने हो। यो अभियानलाई कार्यान्वयन गर्नु जिम्मा त्यहाँको स्थानीयवासीलाई हुन्छ, जसलाई स्वच्छ सफा ढङ्गले बस्ने जसलाई रहर हुन्छ त्यसलाई नै हुन्छ। र नगर प्रमुख स्वयं एउटा व्यक्तिले पनि गर्न सक्दैन, किनभने नगर प्रमुखलाई हामीले सडकमा उतार्नु भनेको त्यहाँको नागरिकले पनि बुझ्ने हो। आज नगर प्रमुख पनि झाडु लगाउन आउनुभएको छ भने हामी घर आँगन अब फोहोर नगरौँ, हैन। त्यसका लागि त्यहाँकै स्थानीय बासिन्दाले यसको महत्त्वपूर्ण जिम्मेवारी लिनुपर्छ, जो हामीले अभियान सुरुवात गरेका छौँ। र यो अभियान सुरुवात गरिरहँदा त्यहाँको प्रत्यक्ष बसोबास गर्ने नागरिकहरूको हातमा रहन्छ यसको पूर्ण जिम्मा र यसको पूर्ण कार्यान्वयन गर्ने जिम्मा त्यहाँको नागरिकको रहन्छ।
पक्कै पनि उहाँहरूले सडकमै आएर सरसफाइ गर्ने अभियानमा यहाँहरूलाई समर्थन दिँदाखेरि अब नागरिकहरूमा पनि एउटा सकारात्मक सन्देश जान सक्छ। अब मेयर जस्तो मान्छे चाहिँ सडकमा आएर सरसफाइ गर्ने अभियानमा आफै सक्रिय छ र हामी किन नहौँ भन्ने एउटा सकारात्मक मेसेज जान सक्छ।
हजुर, त्यही सकारात्मक जानकै निमित्त हामीले नेपालगञ्जको जो पवित्र धार्मिक स्थल बागेश्वरी मन्दिर छ, बागेश्वरी मन्दिरमा त्यहाँको उपमेयरलाई ल्याएर हामीले बागेश्वरी मन्दिर सरसफाइ गऱ्यौँ र त्यो पनि एउटा चर्चाको विषय बनेको थियो। र त्यही ढङ्गले हामीले टिकापुरको खुल्ला मैदानमा फोहोर मैलो भएको थियो र त्यहाँको प्रत्यक्ष त्यहाँको नगर प्रमुखज्यू हुनुहुन्थ्यो टिकापुरको, उहाँले पनि सडकमै आएर उहाँले हामीलाई बाचा गर्नुभएको छ टिकापुरको कुनै एउटा स्थान तोकेर सरसफाइकै लागि सामर्थ्य नेपाल सरसफाइ क्षेत्र घोषणा गरिदिने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी खुसी पनि छौँ। र त्यो प्रतिबद्धता जाहेर गरिसकेपछि उहाँले जुन ठाउँमा हामीलाई स्थान दिनुहुन्छ त्यो ठाउँमा त्यहाँको नागरिकले कार्यान्वयन गर्ने जिम्मा हुन्छ। त्यही अनुसार हामी धनगढीमा आएका छौँ र लाग्छ धनगढीको नागरिकले पनि यस सम्बन्धी ज्ञान होस् कि आजका कलिला युवाहरू जो देशव्यापी रूपमा सरसफाइ अभियानमा जुटिरहेका छन् यसलाई साथ दिन हाम्रो पनि जिम्मेवारी हो भन्ने एउटा भाव पैदा भयो भने लाग्छ यो सम्भव हुन सक्छ। नत्र भने यस्तो धेरै अभियानहरू भएका छन्, हामी स्वयं पनि देखिरहेका छौँ, यस्ता अभियानकर्ताहरू धेरै आएका छन् र धेरै गएका छन्। यो नहुनमा हाम्रो पनि र उहाँहरूको पनि साथ रहनेछ भन्ने आशा छ।
यहाँले भन्नु पनि भयो यस्ता अभियानहरू धेरै आउँछन् र केही दिन चर्चाको रूपमा मात्रै अगाडि बढ्छन् र त्यस्ता अभियानहरू सेलाएर जान्छन्। कतै यहाँको सामर्थ्य नेपालको अवस्था पनि त्यस्तै त हुँदैन। दुई चार दिन यो चर्चाको विषयवस्तु बन्नको लागि एउटा सामाजिक काम गरे जस्तो गर्ने र पछि चाहिँ पलायन हुने के छ यो अवस्था त रहँदैन नि सामर्थ्य नेपालमा?
पक्कै पनि स्वाभाविक राम्रो प्रश्न सोध्नुभयो। यो हामीलाई पनि जिज्ञासाको कुरा हो। हामी पनि आफै चिन्तित छौँ। कुनै दिन हामीलाई पनि के मनमा लागेको छ भने आज सामर्थ्य नेपाल त हामीले बनायौँ, भोलि बिहान यो त बिलाएर जाने हो कि भन्ने हामीलाई पनि प्रब्लम छ। यो समस्यालाई समाधान गर्ने जिम्मा म स्वयं सामर्थ्य नेपाललाई मात्र भन्दिनँ, त्यहाँको प्रत्यक्ष फेरि त्यहाँको स्थानीय बासिन्दाहरू, यहाँको प्रत्यक्ष सरोकारवाला निकायहरू, पत्रकारहरू र यहाँको बुद्धिजीवीहरूको हातमा रहन्छ। यस्ता संस्थाहरू कुनै आफ्नो स्वार्थका लागि आएका हुँदैनन्। कुनै पनि अभियान गर्ने अभियानकर्ताहरू आफ्नो स्वार्थको निमित्त आएका हुन्नन्, तर त्यहाँको प्रत्यक्ष नागरिकहरूले साथ दिएन भने हैन, त्यहाँको निकायले साथ दिएन भने उनीहरू, म पनि स्वयं पछाडि फर्किन सक्छौँ, हैन। कुनै पनि काम गर्दाखेरि होस्, त्यहाँको प्रत्यक्ष निकायले साथ दियो भने मात्र अगाडि बढ्न सकिन्छ। एउटा अभिभावकलाई, एउटा छोरालाई भनौँ न, एउटा घरमा एउटा छोरालाई एउटा अभिभावकले, उहाँको आमा बुवाले साथ दियो भने मात्र त्यो छोरा अगाडि बढ्न सक्छ, नत्र भने त्यो पछाडि नै फर्किन्छ। यही मेरो धारणा।
धेरै धेरै राम्रो कुरा छ यहाँको र सान्दर्भिक कुराहरू पनि छ। र एकपटक फेरि हाम्रो यहाँको संस्थातिर जोडियौँ। सामर्थ्य नेपालले स्थापना भएको 2 महिनामै सङ्गठन विस्तार पनि तीव्र रूपमा बनाइसकेको रहेछ र कामहरू पनि यहाँहरूबाट सुन्यो, हाम्रो पोजिटिभ कामहरू समाजमा चाहिँ अहिले गरेको रहेछ। अब तपाईँ चाहिँ पश्चिम नेपाल प्रमुख हुनुहुन्छ र पश्चिम नेपालमा कति युवाहरू सक्रिय छन् यो सामर्थ्य नेपालमा र यसको साङ्गठनिक अवस्था चाहिँ कस्तो छ?
पक्कै पनि हामीले अहिले विस्तार गर्ने क्रममा प्राय पश्चिमतिर धेरै व्यापकता भएको छ। यो पश्चिममा बैतडी, कञ्चनपुर, अनि त्यसपछि डोटी, दार्चुला र पश्चिमकै भनौँ कालीकोट, अनि हाम्रो बर्दिया र यो कैलालीमा यसले व्यापकता पाएको छ र बाँकेमा पनि। र यी जिल्लाहरूका साथीहरू करिबन उनीहरू यति एक्टिभ छन् कि हामी पनि उनीहरूको कार्यक्रममा उनीहरूले हामीलाई, हाम्रो सङ्गठनलाई पनि नदेखेर एउटा सामाजिक सञ्जालबाट हामी लागेका बेला उनीहरूले आफूले नै त्यहाँको मेयर उपमेयरलाई सडकमा ल्याउन सफल भएका छन्। र योबाट के मेसेज जान्छ भने अबका युवाहरू बरु दुई चारजना मात्रै किन नहुन्, बरु तिन चारजना मात्रै किन नहुन्, तर काम गर्न सक्षम छन्। यहाँको पनि कुरा गर्ने हो भने यहाँ पनि हामीले देख्न सक्छौँ धनगढीको संयोजक भरतराज जोशी र एमराज सचिव हुनुहुन्छ, एमराज जोशीजी, उनीहरू पनि एक्टिभले लागिरहेका छन्। दुवैजना भए पनि धनगढीको सरसफाइ अभियानदेखि लिएर होस्, धनगढीका प्रत्यक्ष सरकारवाला निकायहरूदेखि लिएर होस् र धनगढीमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूसँग उनीहरूले समन्वय गरिरहेका छन्। र हामीलाई के खुसी लाग्छ भने सुदूरपश्चिम नै एउटा त्यस्तो क्षेत्र होस् जसले भोलि राज्य सञ्चालन गर्दाखेरि यहाँ त्यस्ता युवाहरू जन्माओस् जसले भोलि राज्य सुदूरपश्चिमको हातमा पर्न सकोस् र सुदूरपश्चिमले केही आफूलाई गर्व गर्न ठानोस् कि हामीले पनि सुदूरपश्चिमलाई केही दिएका छौँ र सुदूरपश्चिमले पनि देशलाई केही दिएको छ भन्ने हाम्रो एउटा धारणा छ। र अर्को धारणा के छ भने यो संस्था विशुद्ध रूपमा राजनीतिभन्दा अलग छ, तर राजनीतिसँग समर्थन पनि छ। हाम्रो देशको राजनीतिलाई अहिले जुन किसिमले युवाहरूले विरोध गरिरहेका छन्, तर हामी हाम्रो देशको राजनीतिलाई सपोर्ट गर्छौँ।
यहाँनिर भनौँ यो कुरा, अब राजनीतिभन्दा तपाईँको संस्था बाहिर छ र भनिन्छ नि राजनीति बिना कुनै पनि काम गर्न असम्भव छ र सम्भव हुँदैन, हरेक गतिविधि गर्दाखेरि राजनीतिक संरक्षण चाहिन्छ भन्ने युवाहरूको पनि जमात छ।
हजुर,
तपाईँ फेरि राजनीतिभन्दा बाहिर रहेर काम गरिराख्नु भएको छ, कसरी लिनुहुन्छ यो कुरालाई?
यो कुरालाई हामी कसरी लग्छौँ भने राजनीतिभन्दा बाहिर भन्नाले कुनै पनि राजनीतिको सपोर्ट गरेर हिँड्दैनौँ, तर हामीले हाम्रै देशको राजनीति हो, नेपाली काङ्ग्रेस होस्, नेकपा माओवादी होस्, नेकपा एमाले होस् या कुनै अन्य पार्टीहरू, राप्रपादेखि लिएर नयाँ शक्ति, यी सबै भनेको हाम्रो हुन्। एउटा मेरो पनि ती सबै पार्टी हुन् र तपाईँको पनि सबै पार्टी हुन् र यसलाई समन्वय गरेर हामी देशको विकासमा लागेका छौँ, तपाईँले पनि साथ दिनुपर्छ, तपाईँले पनि साथ दिनुपर्छ भन्ने उद्देश्यले लिएर यदि सचेत वर्ग छन् भने नेपालको राजनीतिमा सबै स्वार्थपूर्ण राजनीतिको बनोटमा लागेका छैनन्। त्यो अवस्थालाई देखेर हामीले सबै पार्टीका व्यक्तित्वहरूलाई भेटघाट गरेर हुन्छ कि अप्रत्यक्ष रूपमा सम्पर्क गरेर हुन्छ कि ल हामी चाहिँ राजनीतिकभन्दा अलिक पृथक ढङ्गबाट जाँदैछौँ। यो देशको राजनीति बचाउनलाई पनि, यो देशको संरक्षण, यो देशको भौगोलिक अखण्डतालाई, राजनीतिक स्वतन्त्रतालाई बचाउनुको निमित्त हामी लागेका छौँ र तपाईँले पनि साथ दिनुपर्छ भन्ने कुरा गरिसकेपछि उहाँले चाहिँ पक्कै पनि साथ दिइरहनु भएको छ, साथ दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र अर्को कुरा रह्यो राज्यलाई दोष दिने जो युवाहरूको प्रवृत्ति छ हैन, राज्यलाई दोष दिनुभन्दा हामीले राज्यलाई केही सपोर्ट र हामीले राज्यलाई केही सहयोग गर्न सक्यौँ भने तब मात्र असल नागरिक बन्छौँ। हामी बेरोजगार छौँ, स्वयं नै हो, हामी बेरोजगार भएर विदेशीमा जानु परेको छ, विदेशिनु परेको छ, तर यो विदेशीमा राज्यको दोष होइन। हामी स्वयं एउटा युवाहरू छन्, हामीसँग सामर्थ्य छ कि काम गर्न सक्ने। हामी चार पाँचजना युवाहरू मिलेर देशभरि देश अभियानमा लाग्यौँ, देश निर्माणमा लाग्यौँ भने पक्कै पनि रोजगार पाउँछ। प्राय पारिश्रमिक थोरै होस् तर देश विकासका लागि लाग्ने हो भने यहीँ नै रोजगार प्रणाली हुन्छ, यहीँ नै रोजगारको व्यवस्था हुन्छ। खालि सरकारको मुख हेरेर मात्र हामी बस्न सक्दैनौँ। र सडकमा सडक तताउनेदेखि लिएर सडकमा ढुङ्गा मुढा हान्ने युवाको प्रवृत्ति छ नि, यसलाई हामी रोक्न चाहन्छौँ। यो ढुङ्गा मुढा हान्नुभन्दा बरु केही काम निर्माणका कामहरूदेखि लिएर होस्, जनचेतनामूलक कामहरूदेखि लिएर होस्, राज्यलाई केही झकझगाउने खालका अन्य कार्यक्रमहरू लगेर होस्, त्यो कार्यक्रमहरू गर्न जरुरी छ। दिइरहेको बजेटले भोलि बिहान उनीहरूले जे गर भन्यो त्यही गर्नुपर्ने हुन्छ, नकारात्मक होस् र सकारात्मक होस्, उनीहरूले जे गर भन्यो त्यो गर्नुपर्ने हुन्छ। हामीले त्योभन्दा हाम्रो लागि आर्थिक स्रोत भनेको नै जनसमुदाय हो। तपाईँहरू जस्तै मिडियाले साथ दियो, मिडिया नै हाम्रो स्रोत हो। जस्तै अन्य जो धनी वर्ग हुनुहुन्छ उनीहरूले हामीलाई आर्थिक स्रोत गर्यो, उनीहरू नै हाम्रो स्रोत हो। अन्य वर्गहरू, शैक्षिक वर्गहरू, यातायात साधनहरू र अन्य जो जुन क्षेत्र छ नि, यिनै हाम्रो आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा जो जो घुलमिल हुनुभएको छ उनीहरू नै हाम्रो स्रोतको साधन बनेका छन्।
पक्कै पनि आशा छ यहाँहरूले पनि उहाँको अभियानलाई सहयोग गर्नुहुनेछ भन्दै हाम्रो यस कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भएकोमा यहाँलाई धन्यवाद दिँदै म प्रस्तोता कीर्तबहादुर विष्ट पनि बिदा हुन्छु। हस्त नमस्ते।